यो डिस्ट्रिब्युसन एन्ड डिटर्मिनान्ट यो शब्दलाई म जानेर यसलाई बोल्ड पार्छु, त्यसलाई अलिकति म त्यसलाई चाहिँ के छ भने हाइलाइट गर्ने कोसिस गर्छु यो हाइलाइटमा। यो डिस्ट्रिब्युसन एन्ड डिटर्मिनान्ट र एउटा यसमा अर्को कुरा छुटिराखेको छ, त्यसको नाम छ फ्रिक्वेन्सी, हैन। यो तीनवटा कुरालाई हामी चाहिँ विशेष ध्यान दिनुपर्छन् भने अब यसको चाहिँ के छ भने इपिडेमियोलोजीको स्टडीमा हामीसँग तीनवटा कुरा हो, तर अर्को कुरा चाहिँ के भने तीन मेजर एस्पेक्ट भन्छौँ हामी, हैन, थ्री मेजर एस्पेक्ट्स भन्छौँ, तीनवटा मेजर एस्पेक्ट हुन्छ, तीनवटा बढी मुख्य पक्षहरू हुन्छ यसमा हामीसँग। तर हजुरहरूलाई एउटा कुरा अर्को के which is the, हैन, which is the world famous definition of the epidemiology and which is given by भनेर सोध्यो भने त्यसको राइट एन्सर हामीसँग चाहिँ के हुन्छ, जोन एम लास्ट है। यो 1988 मा दिएको यो हो, हैन, जोन एम लास्टले हो। त्यो भनेको विश्वव्यापी सबैभन्दा फेमस इपिडेमियोलोजीको च्याप्टरमा इपिडेमियोलोजीको के भन्छ भन्दाखेरि डिफिनेसन भएको छ। त्यही भएर यसमा अरू टेन्सन हामी लिने चाहिँ होइन। तर अर्को कुरा चाहिँ के हो भन्दाखेरि मैले सधैँ ठाउँमा पढाउँदाखेरि पनि भनिरहेको छु कि यो प्राय जसो ओभरअल हेल्थ रिलेटेड है, सबै स्वास्थ्यका घटनाहरूलाई चाहिँ के गरेको छ त्यसले समावेश गरेको छ। जस्तो कि the epidemiology includes about all वा इन्क्लुड्स अबाउट भनेर लेखिदियो भने तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि there A B र सी अप्सनमा हेल्थ इस्युजका कुराहरू भएको हुनु पर्यो। आइदर त्यो एक्सिडेन्टल, आइदर त्यो न्युट्रिसनल, आइदर त्यो साइकेट्रिक, आइदर त्यो जे भए पनि। र डीमा यदि अल छ भने तपाईँको राइट एन्सर अलै हुन्छ मित्रहरू। किन अल हुन्छ भन्दाखेरि इपिडेमियोलोजी पहिला पहिलाको समयमा कम्युनिकेबल डिजिजलाई हायर गरे तापनि इट्स मोडिफिकेटली अहिले जुन मोडिफाइड इपिडेमियोलोजी छ त्यो इपिडेमियोलोजी भनेको चाहिँ सबै हेल्थ इस्युजहरूलाई टच गरेको छ। त्यसले गर्दाखेरि त्यस्तो कन्डिसनमा सबै अल राइट एन्सर हुन्छ, पहिलो काम, हैन। अर्को what is the main purpose of epidemiology भन्यो भने डियर फ्रेन्ड यही लाइनमा एउटा शब्द छ, त्यसलाई मैले यसरी रङ हैन बोल्ड पार्दैछु, हेर्नुहोस् त यहीँनिर सब कुरा छ। To control the health problems है, स्वास्थ्यका समस्याहरूलाई कन्ट्रोल गर्ने काम चाहिँ के हो त भन्दाखेरि इपिडेमियोलोजीको। त्यही भएर यो भयो मेन पर्पस। अब हामी अगाडि बढ्छौँ, इपिडेमियोलोजीको पक्षहरू कतिवटा छ त, how many aspects are there of the epidemiology भनेको छ, हैन। सो इपिडेमियोलोजीको पक्षहरू कतिवटा छन्, यसलाई हामी भन्छौँ साथीहरू पकिस्यो है, यसलाई मैले यसरी गरेर यसलाई हामी एस्पेक्ट्स भन्न सक्छौँ। So three major aspects. So how many aspects are there of the epidemiology? So very clearly यसमा ध्यान दिने हो भने यसको राइट एन्सर हामीसँग हुन्छ थ्री एस्पेक्ट्स। पहिलो कुरा है, यता हामीसँग हुन्छ फ्रिक्वेन्सी, डिस्ट्रिब्युसन एन्ड डिटर्मिनान्ट, त्यहाँनिर डिटर्मिनान्ट छुटेको छ, क्लियर छ भन्ने कुरा हो। भने जहिले पनि एउटा कुरा चाहिँ याद के गर्नु होला भने कुनै पनि रोगको बारेमा हैन फ्रिक्वेन्सी केले थाहा हुन्छ भन्दाखेरि त्यो रोगको रेट के हो, त्यो रोगको त्यहाँनिर रेसियो के हो, त्यो रोगको त्यहाँनिर समानुपात के हो। सो जहिले पनि यो क्वेसन लोकसेवाको हेल्थ असिस्टेन्टको लोकसेवाको 2071 सालमा आएको प्रश्न हो कि हैन which of the following is the indicator of frequency of disease, कुनै पनि रोगको इन्डिकेटर अफ फ्रिक्वेन्सी हैन, रोगको फ्रिक्वेन्सी के छ त्यो देखाउने इन्डिकेटर तलको मध्ये के हो भन्ने प्रश्न आएको छ। हेर्नु होला तपाईँहरूले। भने मित्रहरू यसको राइट एन्सर चाहिँ हामीसँग के थियो त्यहाँनिर रेट थियो हैन। मोस्ट कमन फ्रिक्वेन्सी देखाउने, which of the following indicator shows the most commonly the frequency of disease in community भनेर यस्तो चाहिँ भनेको छ भने 100% यसको राइट एन्सर चाहिँ कहाँ जान्छ त भन्दाखेरि that goes to हैन, त्यो कहाँ जान्छ, so that goes to rate. तर which of the following indicator shows the frequency of disease यसरी प्रश्न आयो भने यो प्रश्न बडो गाह्रो हुन्छ। फेरि मैले पढाइसकेपछि तपाईँलाई अलिकति इजी होला वा मैले नपढ्दाखेरि पनि यो मेरो लागि गाह्रै विषय थियो खास भन्ने हैन। Which of the following indicators हैन consist वा which of the following indicators shows the frequency of disease in community भनेर प्रश्न आयो भने त्यहाँनिर तपाईँको ए हैन रेट, त्यस पछाडि बी रेसियो, सी तपाईँको फ्रिक्वेन्ट प्रोपोर्सन, डी हैन doctor patient ratio, sex ratio हैन डिजिज, यिनीहरू सब भनेको चाहिँ के हुन्छ त भन्दाखेरि फ्रिक्वेन्सी देखाउँछ। मानव कुनै ठाउँमा बच्चाहरूको मर्ने प्रकृति वा इन्फेन्ट मोर्टालिटी रेट यदि चाहिँ हाई छ भने this shows frequency of disease.
याद गर्ने यो कुराहरू। यसले डिस्ट्रिब्युसन देखाउँदैन है, मैले भनिदिइरहेको छु। डिस्ट्रिब्युसनले जहिले पनि सङ्ख्या, एरिया, रिजनहरू देखाउँछ, तर फ्रिक्वेन्सीले के देखायो भन्दाखेरि यसले कुन कुराहरू यहाँनिर अब एउटा हामीसँग हुन्छ कि डिटर्मिनान्ट, यो मैले धेरैचोटि पढाएको साथीहरू पनि हुनुहुन्छ यसमा होइन, डिटर्मिनान्ट भन्छौँ हामी यसलाई। तर पृथक हिसाबले म अगाडि बढ्छु होला तपाईँहरूलाई पनि। यसमा चाहिँ डिजिज होइन, कजिङ एजेन्ट, डिस्पोजिङ फ्याक्टर्स है, यो याद गर्ने सबैजना, यो एकदम इम्पोर्टेन्ट छ। र अर्को पनि भन्नुहुन्छ, आइदर स्टाफ नर्स होस्, आइदर तपाईँको चाहिँ के हो भने हेल्थ एसिस्टेन्ट होस्, इपिडेमियोलोजीबाट मिनिमम दुईटा, कम्युनिकेबलबाट मिनिमम तिनवटादेखि चारवटासम्म, छवटासम्म क्वेसन च्याप्टरबाट आउन सक्ने सम्भावना हुन सक्छ होइन। र हामीसँग मिनिमम दुईटा क्वेसनको एक्सपेक्टेसन गर्नै पर्छ हामीले है, त्यो सब पनि माइन्ड सेट गरेर पढ्नुपर्छ होइन, त्यस्तो हुन्छ। सो एउटा हामीसँग त्यो फ्रिक्वेन्सी, त्यही भएर त्यो भयो। अर्को डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसनको बारेमा कुरा गर्दाखेरि जहिले पनि कुनै पनि रोगको टाइम, कुनै पनि रोग कुन प्लेसमा, कुनै पनि रोग कुन चाहिँ पर्सनलाई बढी लाग्छ, जस्तो कि इक्जाम्पलको रूपमा rate, ratio, proportion, sex ratio वा तपाईँको चाहिँ के भने एउटा डक्टर पेसेन्ट रेसियो, यो सबै कुराहरू भनेको वा तपाईँले धेरै याद नगरे पनि रेट, रेसियो, प्रोपोर्सन याद गर्नुहोस्। यसले कुनै पनि रोगको कुनै पनि ठाउँमा के देखाउँछ, व्हाट्स गिभ्स भनेर प्रश्न आउँदाखेरि यो first choice of right answer and only one right answer could be what भन्दाखेरि होइन, के अरे फ्रिक्वेन्सी होइन भन्ने कुरा हो भने अर्को हामीसँग चाहिँ के हुन्छ डिस्ट्रिब्युसन। डिस्ट्रिब्युसनको मतलब के हुन्छ, अब यसमा जस्तो कि इक्जाम्पलको रूपमा एज, एज के हो भन्दाखेरि एज भनेको मानौ कि 45 वर्ष मुनिको मान्छेमा यो रोग लाग्छ वा 30 वर्षभन्दा माथिको महिलामा सर्भाइकल क्यान्सर हुने सम्भावना हाई छ भन्नुको मतलब त्यो प्रश्नले तपाईँले के देखायो भन्दाखेरि 30 इयर्स एबभ, 30 इयर्स एबभले मान्छेलाई के देखायो, त्यसले एउटा पर्सन सो गर्यो, राइट भन्ने कुरा हो। बच्चाहरूमा प्रायः जसो दादुरा लाग्छ, त बच्चाहरू के भयो, पर्सन सो गर्यो हैन भन्ने कुरा हो। यसरी टाइम, प्लेस र पर्सनको आधारमा कुनै रोगको इन्डिकेसन गरिएको छ वा कुनै रोगको बारेमा अध्ययन गरिन्छ भने त्यो सिचुएसनलाई त्यसलाई हामी रोगको डिस्ट्रिब्युसन भन्छौँ। इक्जाम्पलको रूपमा मैले यो कुराहरू भनिसकेँ। जस्तो मोर देन 30 इयर्समा सर्भाइकल क्यान्सर बढी देख्नु तपाईँको मैले what could be said भनेर भन्दाखेरि of course we said about that, that is the distribution of disease. Okay, त्यसलाई हामी डिस्ट्रिब्युसन अफ डिजिज भन्ने हो डियर फ्रेन्ड, क्लियर हुनु होला हैन। सो इन नेपालको सुदूरपश्चिम एरियामा प्रायः जसो झाडापखाला चल्छन्। So what does the question try to say भन्दाखेरि त्यो क्वेसनले के भन्न खोजेको छ कि दुर्गम क्षेत्र वा जुन पश्चिमी क्षेत्र छ त्यहाँ बढी हैजा चलेको छ। It means the personal and the question majorly indicates the area हैन वा the reason हैन। The area र रिजनलाई फोकस बनाएर प्रश्न बनेको छ भने of course that goes to के अरे डिस्ट्रिब्युसन, किनकि टाइम, प्लेस, पर्सन याद गर्ने यही कुराहरू हैन। फलानु मौसममा यो रोग बढी लाग्छ, मौसम is what, time, clear छ। सो यसरी कुनै पनि रोगलाई यदि भनिएको छ भने अफकोर्स त्यसलाई हामी चाहिँ के भन्ने त भन्दाखेरि डिस्ट्रिब्युसनमा राख्ने भन्ने कुरा हो भने let's come to the next one, that is the determinant. डिटर्मिनेन्टमा धेरै केही कुरा मैले बोलेको छैन, एउटा कुरा चाहिँ मैले यहाँ तपाईँहरूलाई सिकाउन खोजेको छु मित्रहरू हो हैन। त्यो के हो भने एउटा चाहिँ हामीसँग यहाँ डिजिज भयो हैन, अब यहाँनिर एउटा हामीसँग कजिङ भयो हैन, डिजिज कजिङ भयो साथीहरू, thank you हैन। यसलाई एजेन्ट मात्रै लेख्ने हामी यसलाई हैन, ओके छ त। सो डिस्ट्रिब्युसनमा हामीसँग के पर्ने भयो भन्दाखेरि हैन, डिजिज लगाउने एजेन्टहरू के के छ हैन, डिजिज लगाउने एजेन्टहरू सब डिटर्मिनेन्ट अफ डिजिजमा जान्छ। तपाईँ bacteria, virus, helminths, protozoa, fungus, flea, flies हैन, स्क्याबिज, माइट एक्सेट्रा जति पनि कुराहरू छन् यिनीहरू सब कहाँ जान्छ त भन्दाखेरि डिजिज एजेन्टमा जान्छ हैन। भनेको मतलब जसले डिजिज रोग लगाउँछ, जसले रोग लगाउँछ, याद गर्नु होला, जसले रोग लगाउँछ हो त्यसलाई हामी के भन्छौँ त भने साथीहरू, that is the determinant of disease. Salmonella typhi for the typhoid, what is that भनेर प्रश्न गर्दाखेरि साल्मोनेला टाइफी, टाइफाइडको केसमा साल्मोनेला टाइफी तलको मध्ये के कहलाउँछ भनेर प्रश्न गर्यो भने of course Salmonella typhi is the agent and the agent is always goes to determinant. Clear छ? भने अर्को हामीसँग चाहिँ के छ? Predisposing factor. Predisposing फ्याक्टरको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँहरूले दिमागमा राख्नु पर्दाखेरि जस्तो कि त्यो आफै भाग नलिकन तर उसकै कारणले त्यो रोग लाग्नमा अलिक बढी सहज हुन्छ कि, त्यसलाई प्रेडिस्पोजिङ फ्याक्टर भन्ने। क्लियर छ? So this is the one of the होइन first most supporting things and supporting element to cause the disease in a body. Okay, so that is what, that is the predisposing factor. Example, smoking does not cause the disease itself, but of course the people who have the long history of the smoking, of course they will feel anytime they will cause lungs disease more higher than other who are non-smokers. हैन, नन स्मोकर्सको तुलनामा यो चाहिँ मान्छे बढी चाहिँ के हुन सक्छ त भन्दाखेरि मान्छेमा रोग लाग्न सक्छ। So this is predisposing factor. So smoking तलको मध्ये के हो? स्मोकिङ रोगको लागि तलको मध्ये के हो? What could be said as smoking as of the disease भन्दाखेरि A frequency, B distribution, C determinant. Ladies and gentlemen, that would be always called as determinant. Why भन्दाखेरि smoking is a predisposing factor. Obesity, मान्छेको मोटोपना हुनु, त्यो के हुन सक्छ भन्दाखेरि मान्छेको मोटोपना हुनु पनि के हो त भन्दाखेरि प्रेडिस्पोजिङ फ्याक्टर हो। It does not directly cause any disease, हैन, यसले कुनै डाइरेक्टली चाहिँ कुनै रोग चाहिँ लाउँदैन, तर it enhance to cause lots of disease in the body, हैन, यसले हाम्रो शरीरलाई धेरै हदसम्म रोग लगाउन सो the obesity के भन्ने त? ओबेसिटी आफै रोगको एजेन्ट त होइन, तर रोगको प्रेडिस्पोजिङ फ्याक्टर पक्कै हो। र जति पनि प्रेडिस्पोजिङ फ्याक्टरहरू छन् ती सम्पूर्ण प्रेडिस्पोजिङ फ्याक्टरहरू र त्यस्ता किसिमका एजेन्ट आइदर त्यो फिजिकल होस्, बायोलोजिकल होस्, हैन, इन्भाइरोमेन्टल होस्, न्युट्रिसनल होस्, साइकोसोसियल होस्, हैन, त्यस्ता किसिमको एजेन्ट जसको कारणले मान्छेको शरीरमा रोग लाग्छ, thus all are known as determinant of disease. Clear हुनु होला। यसमा अलिक बढी मान्छे झुकेर आउँछ, त्यही भएर यसमा अलिक समय दिएँ। अब आइदियौँ हामी कहाँनिर भन्दाखेरि एउटा यसमा इम्पोर्टेन्ट कुराहरू म हजुरलाई सेयर गर्न चाहन्छु। बुझ्नु भएन भने मलाई सोध्नु होला है, त्यहाँनिर चार्ट छ। केही कुरा गाह्रो भयो भने I'm with you ladies and gentlemen, तपाईँले त्यसको लागि टेन्सन लिनु परेन, हजुरले मसँग एनी टाइम सोध्न सक्नुहुन्छ है भन्ने कुरा। ओके, सो अब हामी एउटा यहाँ के कुरा गर्छौँ भने यो tools of epidemiological measurement, dear friend याद गर्नु होला, ठिक छ। यसलाई हामी के भन्ने? टुल्स अफ इपिडेमियोलोजिकल मेजरमेन्ट भन्ने कुरा हो, ठिक छ नि। सो टुल्स अफ इपिडेमियोलोजिकल मेजरमेन्टको कुरा गर्दाखेरि यहाँ हामीसँग थ्री मेजर टुल्स भन्छौँ हामी, ठिक छ। कतिवटा मेजर टुल्स छ यसमा? थ्री मेजर टुल्स छ। ओके, तीनवटा मेजर टुल्स हामीसँग छ यहाँनिर। सर एज, सेक्स, हेरिडिटी केमा पर्ला भनेर छन् हो भन्ने कुरा छन्। म अब हजुरलाई एउटा कुरा बताइदिउँ, जस्तो कि यो सेक्सहरू हेरिडिटीहरू भयो भने यिनीहरू कहाँ पर्छ? डिटर्मिनान्टमा पर्छ कि तपाईँले, किनभने ऊ महिला भएकै कारणले सर्भाइकल क्यान्सर हुन्छ नि त। त्यहाँ एज तोकिदियो भने फेरि त्यो एजले मान्छेलाई अर्कैतिर लाग्यो, पर्सनतिर लाने भयो, त्यो बेलामा अलिक गाह्रो हुन्छ तपाईँलाई, होइन। तर सिधै के छ भन्दाखेरि एज के हो, हेरिडिटी के हो भने these are the determinant, these are also the predisposing factor है। यो डिटर्मिनान्टतिर जान्छ मनीमा। Thank you lord, very good question सोध्यो तिमीले, thank you so much है। बुझ्यौ? हो, यस्तै कन्फ्युजनलाई दूर टाढा पार्दै जाने हो हामी पढ्दै गर्दाखेरि। We have the very small group and very fantastic group बन्नेवाला छ। मैले आज यस्तो एक्सपेक्टेसन गरिसकेँ होइन, यहाँ सबै साथीबाट चाहिँ राम्रो ऊ देख्छु मैले होइन। एन्ड यस्तै क्वेसनहरू तपाईँहरूलाई केही छ भने आउनु होला। अब भोलिदेखि आउँदै गर्दाखेरि मानौ केही क्वेसनहरू तपाईँले घरमा पढ्नु भने let's share with me है, मसँग सेयर गर्दै हाँसी खेल्दै तपाईँहरूले कुरा पढ्नुपर्छ। ओके भन्ने कुरा। सञ्जीव आएको छ। ओके, यसमा मैले एउटा अर्को बुझ्न खोजेको चाहिँ के हो भन्दाखेरि, पवित्र तिमी स्टाफ नर्स हो?
स्टाफ नर्स हो कि होइन? बाँकी त यसमा सबै न्यू नै छन्, एउटा त्यो देखेको मैले। ओके, सो हामी टक गर्छौँ टुल्स अफ एपिडेमियोलोजी। पहिलो कुरा त कुनै पनि ठाउँको स्वास्थ्य समस्याहरूलाई हैन, हेल्थ इस्युजहरूलाई हैन मेजर गर्ने काम कसको हो भन्दाखेरि त टुल्स अफ एपिडेमियोलोजीको छ हैन। जस्तो कि म तपाईँलाई बताइदिउँ एउटा कुरा हैन, if there is the ups and down, question एउटा बनाऊ हामीले, if there is any ups and down and any distraction and deviation of health conditions in a community is denoted by, is identified by भन्यो भने ए हैन spectrum of epidemiology, B tools of epidemiology, C हैन classification of epidemiology, D none of. मानौ यस्तो प्रश्न बन्दै गर्दाखेरि तपाईँको बेस्ट एन्सर भनेको चाहिँ कहाँ जान्छ भन्दाखेरि that's goes to ever and ever tools of epidemiology. कुनै पनि ठाउँको स्वास्थ्य अवस्थालाई हैन सही छ कि गलत छ, माथि छ कि तल छ हैन, so it is in the good. So त्यसलाई हामी के भन्छौँ भन्दाखेरि this is the assessment parameter of हैन health condition of a community हैन, त्यसलाई हामी भने टुल्स अफ एपिडेमियोलोजी, यो प्यारामिटर हो, ठिक छ। भने कुनै पनि ठाउँको स्वास्थ्य अवस्थालाई मापन गर्नको लागि, राम्रो वा नराम्रो वा एनालाइसिस गर्नको लागि, एसेसमेन्ट गर्नको लागि हामीसँग तीनवटा प्यारामिटर्स छ। त्यो तीनवटा प्यारामिटर्सलाई नै हामी टुल्स अफ एपिडेमियोलोजी भन्छौँ। तर त्यसमा तपाईँहरूले सरर यहाँ नाम सबैलाई थाहा छ, रेट, रेसियो एन्ड प्रोपोर्सन छ हैन भन्ने कुरा हो, ठिक छ। के के छ यसमा हामीसँग? रेट, रेसियो एन्ड प्रोपोर्सन भन्ने कुराहरू छन्, क्लियर छ। सो रेट, रेसियो एन्ड प्रोपोर्सनमा कुरा गर्दाखेरि हामीले के विचार गर्नु पर्यो भने रेट, रेसियो एन्ड प्रोपोर्सनमा यो तीनवटा हो। तर यसमा याद गर्ने कुराहरू के छ लोकसेवाको लागि? इक्जाम्पलको रूपमा यो एउटा यो रेट छ यहाँनिर हामीसँग, okay, here is the ratio, okay, here is the proportion हैन। हामी यो तीनवटा छौँ यहाँनिर हामीसँग, यो तीनवटा कुरा हामी चाहिँ एकदम दिमागमा राखौँ हैन, रेट, रेसियो एन्ड प्रोपोर्सनको हिसाबले। क्लियर छ? I hope you are clearing हैन भन्ने कुरा हो भने अब मैले यहाँनिर हजुरसँग एउटा सानो के भन्न खोजेको भने यो माथिको जुन कुरा छ नि यो पनि लोकसेवामा हुबहु सोधेको छ है साथीहरू, कतिजनाले हुनुहुन्छ। So measure the occurrence of some particular event in a population during an given time period. यहाँ ध्यान दिनु होला, ठिक छ भन्ने कुरा हो हैन। Measure the occurrence of some particular event भनेको छ कि, जस्तो कि हैन कुनै पनि पार्टिकुलर इभेन्ट, इभेन्टको मतलब घटना, पार्टिकुलरको मतलब खास हैन। कुनै पनि खास घटना कुनै समुदायमा घट्नु कुनै निश्चित समयमा भने त्यसलाई नाप्ने सबभन्दा मोस्ट कमन भनेको रेट हो, त्यो दर हो। जस्तो इक्जाम्पलको रूपमा कुनै पनि घटनालाई मानौ तर निश्चित समयभित्र घटिएको छ भने हैन त्यसलाई देखाउनको लागि जुन प्यारामिटर सबभन्दा बढी प्रयोग हुन्छ त्यसलाई रेट भन्छ। रेसियो प्रयोग नहुने होइन, प्रोपोर्सन प्रयोग नहुने होइन। त्यही भएर which of the following is the most common याद गर्नु होला, which of the following is the mostly used, globally used, most common, यस्तो तालले प्रश्न बनेर आयो साथीहरू भने 100% ढुक्क भएर बस्नुहोस्, यसको राइट एन्सर ए रेट हुन्छ। क्लियर छ नि? बुझ्नुभयो नि कुराहरू? त्यस्तो हुन्छ। सो त्यो हुन्छ रेट। क्लियर छ? जहिले पनि एउटा अर्को कुरा चाहिँ के याद गर्नु होला भने यो लाइन त तपाईँहरूले याद गर्नै पर्ने भयो भने फास्ट ट्र्याक के अरे एउटा इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा हो। अर्को हैन यो चाहिँ के छ भन्दाखेरि numerator is the part of denominator भनेको छ हैन, यो पनि जरुरी छ। तर यसलाई म किन जानु, किनकि यो तपाईँलाई थाहा हुन्छ। तर अर्को म भन्छु division of two numbers, division of two numbers the time is always denominator भनेको छ कि दुईटा नम्बरको भाग वा डिभिजन जसमा जहिले पनि समय चाहिँ के हुन्छ त भन्दाखेरि time is always the denominator, समय जहिले पनि के हुन्छ एउटा डिनोमिनेटर हो। यो कुरा दुईटा भनेको लोकसेवाको लागि इम्पोर्टेन्ट हो। अब भन्नुहुन्छ usually multiplied with the thousand and 10,000, yes this is not important, यो त्यति इम्पोर्टेन्ट होइन हैन। यो के हो भन्दाखेरि नबोल्नु होला, यो के हो यो 1000 र 10,000 भनेको लेखेको जुन छ नि, त्यो के हो भन्दाखेरि एउटा थियोरिटिकली ठिक कुरा हो, एउटा किताबको लागि ठिक कुरा हो र न्युटको लागि ठिक कुरा हो, हो कि नै? तर चाहिँ के छ भन्दाखेरि रेटको विषयमा जुन नम्बर 1 पोइन्ट छ र नम्बर थर्ड पोइन्ट छ, त्यो भनेको लोकसेवाको लागि एकदम कन्सिडरेबल कुरा हो। अब भन्नुहुन्छ कि सर त्यो बिचको जुन छ नि numerator is the part of denominator, त्यो त सोध्दैन। अफकोर्स सोध्न सक्ला, तर त्यो तपाईँलाई थाहा हुन सक्छ, यति त थाहा हुन्छ है विद्यार्थीलाई मैले देखेकोमा। तर division of two number the time is always, अब अहिले मैले पढाइसकेँ तपाईँलाई, अब यो अप्सन बनाउँदाखेरि पनि तपाईँलाई अलिक सजिलो लाग्ला, त्यो छुट्टै कुरा हो। तर division of two number and time is always the denominator भनेर मैले भन्दै गर्दाखेरि त्यो क्वेसनमा मैले बनाउँदै गर्दाखेरि तपाईँलाई धेरै गाह्रो हुन्थ्यो यो प्रश्न भन्ने कुरा हो। त्यसले गर्दाखेरि मैले भोलि आउँदै गर्दाखेरि मानव मैले एपिडेमियोलोजी नै पढाएँ भने यसको मैले सटिक नोट छुट्टै बनाइसक्छु दिउँसोभरिमा, बुझ्नुभयो? त्यसको तल मैले केही राम्रो राम्रो एमसिक्यूहरू खोजेर तपाईँको लागि राखिदिएको हुन्छु, जो स्टाफ नर्सको भर्सनको पनि अलिअलि हुन्छ, एचए भर्सनको पनि हुन्छ, तर त्यो दुइटैलाई काम लाग्ने हुन्छ। फेरि कम्तीमा 25 वटा क्वेसन हामी त्यसरी सोल्भ गर्छौँ। त्यसपछि हामी के गर्छौँ भने ऱ्यान्डमली 25 वटा क्वेसन गरेर कम्तीमा हामीले त्यसरी यो क्लासलाई हामीले डेली कम्तीमा 50 वटा क्वेसन हामी यहाँ गर्छौँ, हैन? म भिभिआई क्वेसन हामी मिनिमम त्यतिवटा क्वेसन हामी सोल्भ गरिसकेपछि बल्ल हाम्रो क्लास इन्ड हुन्छ मित्र। त्यही भएर 1 आवर एकदम टिपिकली भिभिआई पढाउँछु र 1 our typically MCQ गराउँछु। मेरो कुरा सुन्दै हुनुहुन्छ त हो भन्नुहोस्।
हजुर सर, सुन्दैछु।
Okay, thank you so much. हैन, त्यसरी गर्छौँ। त्यसले गर्दाखेरि हामी यसमा एकदम सिरियस
सधैँ चल्ने भनेको 2 घन्टा हो क्लास?
हजुर,
सधैँ 2 घन्टा चल्ने हो क्लास?
एक्ज्याक्टली। तपाईँलाई अलिक बढी चाहिन्छ कि के छ अवस्था?
होइन सर, त्यस्तो बढी केही चाहिएन होइन, तर पढाउनुमा जुन च्याप्टर हुन्छ नि त्यसको नोट अगाडि प्रोभाइड गरिदिनुहुन्छ भने सजिलो हुन्छ।
म त त्यही त भन्दैछु साथी हो, म त त्यही त भन्छु। त्यही भएर त मैले भनेको हामीलाई यहाँ 30 जना जति हैन, 30 जना जति हाम्रो चाहिँ यहाँ विद्यार्थी एटेन्डेन्स होला भन्ने मैले देखिसकेँ। तपाईँहरूको अलिक सहयोग चाहियो, मैले पटक पटक यो दोहोऱ्याइसकेँ हैन, बुझ्नुभयो नि? त्यही भएर तपाईँहरूलाई मेरो वचन, मेरो पढाइ, मेरो कुरा, मेरो टेक्निक ठिक लाग्छ भने तपाईँहरूले कम्तीमा एक एकजना साथी यसमा थप्दैन भने यो ब्याच एकदम खुसीपूर्वक बन्यो हैन। त्यसपछि तपाईँहरू जो साथी अब हिजो आज